दर्शकवृन्द, जेनजी आन्दोलनपछि गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले रवि लामिछानेका विरुद्धमा दिएको यो अभिव्यक्ति एकैछिन सुन्नुहोस् त।
रविजीलाई ल्याएर सडकमा भाषण गर्नु मन थियो उहाँहरूलाई, त्यहाँबाट न्यायाधीशलाई गाली गर्न मन थियो, पुलिसलाई गाली गर्न मन थियो, अरू चाहिँ प्रमाणहरू नष्ट गर्न मन थियो, के थियो ल भन्नुहोस् न। उहाँहरूले आन्दोलन नगरे भएदेखि त्यो कुरा सहज थियो होला, सम्भव थियो होला। पुष्टि।
अनि महेश बस्नेतले गृहमन्त्रीलाई दिएको यो ठाडो चुनौतीको अभिव्यक्ति पनि सुन्नु।
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त।
हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म त्यहीँबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्छौ, आँखा फुट्नेछ, हात नतेर्छौ, हात भाँचिनेछ। आयो भने मुलुक द्वन्द्वमा जानेछ। यो कुरा गृहमन्त्रीले कान खोलेर सुन।
त्यसैले भन्ने गरिन्छ नि, ओह्राली लागेको हिरणलाई एउटा पाडोले पनि लखेट्ने गर्छ भनेको यही होला। दर्शकवृन्द, तपाईहरूलाई यस अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ? गृहमन्त्रीका लागि दुई शब्द कमेन्ट गरेर जानुहोला।